नेपाल सरकार अर्थ मन्त्रालयले 2077 जेठमा सार्वजनिक संस्थानहरूको वार्षिक स्थिति समीक्षा सम्बन्धी प्रतिवेदन सार्वजनिक गरेको छ र यो प्रतिवेदन अनुसार नेपालमा हाल कायम रहेका 44वटा सार्वजनिक संस्थानहरू कुन सार्वजनिक सस्थान कहिले स्थापना भए र तिनीहरू कुन मन्त्रालय अन्तर्गत पर्दछन् भन्ने विषयमा लगायत अन्य सम्पूर्ण यो 44वटै सार्वजनिक संस्थानहरूको सम्पूर्ण जानकारी समेटिएको भिडियो मैले लिएर आएको छु। र यो सार्वजनिक संस्थानहरूको वार्षिक स्थिति समीक्षा विभिन्न संस्थानहरूको तयारी गर्ने साथीहरूको लागि र त्यसैगरी लोकसेवा तयारी गर्ने साथीहरूको लागि यो निकै नै महत्त्वपूर्ण हुन सक्दछ। आउनुहोस् अब हामी हेरौँ 44वटै सार्वजनिक संस्थानहरूको विवरण। नेपालका सार्वजनिक संस्थानहरूलाई 6वटा क्षेत्रमा विभाजन गरिएको छ र प्रत्येक क्षेत्रभित्र सार्वजनिक संस्थानहरूलाई राखिएको छ र 6वटा क्षेत्रहरू रहेका छन्: औद्योगिक क्षेत्र, व्यापारिक क्षेत्र, सेवा क्षेत्र, सामाजिक क्षेत्र, जनउपयोगी क्षेत्र र वित्तीय क्षेत्रहरू रहेका छन्। हामी सम्पूर्ण सार्वजनिक संस्थानहरू कुन कुन क्षेत्रभित्र राखिएको छ, कुन तिनीहरूको विषयगत मन्त्रालय कुन हो, कुन ऐन अन्तर्गत स्थापना भएका हुन् र त्यो स्थापना मिति कहिले हो भनेर सम्पूर्ण विवरणहरू हेर्न गइरहेका छौँ। सुरुमा हेरौँ औद्योगिक क्षेत्रभित्र पर्ने सार्वजनिक संस्थानहरू र यो औद्योगिक क्षेत्रभित्र जम्मा जम्मी 10वटा सार्वजनिक संस्थानहरू पर्दछन्। यो औद्योगिक क्षेत्रभित्र सुरुमा छ दुग्ध विकास सस्थान र यो दुग्ध विकास सस्थान लगायत अन्य संस्थानहरूको पनि वर्षैपछि ठुलो सङ्ख्यामा कर्मचारी आवश्यकता सम्बन्धी भ्याकेन्सी खुल्ने गर्दछ। र यो दुग्ध विकास संस्थानको स्थापना अथवा गठन मिति 2026 साल श्रावण 1 गते भएको हो। र यो दुग्ध विकास सस्थान कुन ऐन अन्तर्गत स्थापना भएको हो भनेर प्रश्न आयो भने यो सस्थान ऐन 2021 अन्तर्गत स्थापना भएको हो दुग्ध विकास सस्थान। र दुग्ध विकास सस्थान कुन मन्त्रालय अन्तर्गत पर्दछ, यसको विषयगत मन्त्रालय कुन हो भन्दाखेरि कृषि तथा पशुपन्छी विकास मन्त्रालय रहेको छ। र दुग्ध विकास संस्थानमा सञ्चालक समितिका सदस्यहरू 8 जना हुने गर्दछन् दुग्ध विकास सस्थान। र अर्को यो औद्योगिक क्षेत्रभित्र पर्ने 2 नम्बरमा छ जडीबुटी उत्पादन तथा प्रशोधन कम्पनी लिमिटेड। यसको स्थापना 2037 साल 9 महिना 17 गते भएको हो। र यो जडीबुटी उत्पादन तथा प्रशोधन कम्पनी लिमिटेड कम्पनी ऐन अनुसार अथवा कम्पनी ऐन अन्तर्गत स्थापना भएको हो। र यो यसको सम्बन्धित अथवा विषयगत मन्त्रालय वन तथा वातावरण मन्त्रालय रहेको छ र यसमा सञ्चालक समिति 7 जना हुने गर्दछन्। 3 नम्बरमा छ हेटौँडा सिमेन्ट उद्योग लिमिटेड, जसको स्थापना 2033 साल असोज 13 गते भएको हो र यो कम्पनी ऐन अन्तर्गत स्थापना भएको हो। यसको विषयगत मन्त्रालय उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय रहेको छ। यसमा सञ्चालक समितिहरू 7 जना हुने गर्दछन्। 4 नम्बरमा छ जनकपुर चुरोट कारखाना लिमिटेड। यो पनि औद्योगिक क्षेत्रभित्र पर्ने संस्थानहरू हुन्। यहाँ 10वटा संस्थानहरू रहेका छन् औद्योगिक क्षेत्रभित्र पर्ने। जनकपुर चुरोट कारखाना लिमिटेडको स्थापना 2021 9 महिना 29 गते भएको हो र यो कम्पनी ऐन अन्तर्गत स्थापना भएको हो। यसको विषयगत मन्त्रालय उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय हुने गर्दछ र यो जनकपुर चुरोट कारखाना हाल बन्द रहेको छ। तपाईहरुलाई परीक्षामा हाल बन्द रहेका संस्थानहरू कुन कुन हुन् भनेर पनि आउन सक्दछ। र यो जनकपुर चुरोट कारखाना लिमिटेड हाल सञ्चालन भएको छैन, यसको यो बन्द अवस्थामा रहेको छ। अन्य संस्थानहरू पनि बन्द अवस्थामा रहेका छन्, त्यो हामी तल हेर्ने नै छौँ। र अर्को 5 नम्बरमा छ नेपाल औषधि लिमिटेड। यो 2029 साल 6 महिना 1 गते स्थापना भएको कम्पनी ऐन अन्तर्गत। यसको विषयगत मन्त्रालय उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय हुने गर्दछ र यसमा सञ्चालक समितिहरू 9 जना हुने गर्दछन्। 6 नम्बरमा छ उदयपुर सिमेन्ट उद्योग लिमिटेड, जसको स्थापना 2044 साल जेठ 31 गते भएको हो, कम्पनी ऐन अन्तर्गत स्थापना भएको हो। यसको विषयगत मन्त्रालय उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय हुने गर्दछ र सञ्चालक समितिहरू 8 जना हुने गर्दछन्। 7 नम्बरमा छ नेपाल ओरिएन्ट म्याग्नासाइट प्राली, 2035 साल चैत 25 गते स्थापना भएको हो र यो कम्पनी ऐन अन्तर्गत स्थापना भएको हो। नेपाल ओरिएन्ट म्याग्नासाइट प्राली उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय अन्तर्गत पर्दछ र यसमा सञ्चालक समितिहरू 6 जना हुने गर्दछन् र यो हाल सञ्चालनमा नरहेको सस्थान नेपाल ओरिएन्ट म्याग्नासाइट प्राली रहेको छ। यो हाल सञ्चालनमा रहेको छैन, तपाईँहरूले यता साइडमा देख्न सक्नुहुन्छ, सञ्चालनमा नरहेको भनिएको छ। र अर्को 8 नम्बरमा छ बुटोल धागो कारखाना लिमिटेड।
र बुटोल धागो कारखाना लिमिटेड कम्पनी ऐन अन्तर्गत स्थापना भएको 2039 साल 2039 असार 12 गते स्थापना भएको बुटोल धागो कारखाना लिमिटेड र यो उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय अन्तर्गत पर्दछ भने यसमा सञ्चालक समितिहरू 7 जना हुने गर्दछन्। र यो बुटोल धागो कारखाना लिमिटेड पनि हाल बन्द रहेको छ, यो बन्द अवस्थामा रहेको छ। र बन्द अवस्थामा रहेको यो संस्थानहरू हामीले हालसम्म दुईटा हेऱ्यौँ, जनकपुर चुरोट कारखाना लिमिटेड र नेपाल बुटोल धागो कारखाना लिमिटेड। हामीले यो दुईटा सार्वजनिक संस्थानहरू बन्द अवस्थामा रहेको भनिएको छ। यसलाई तपाईँहरूले कतै टिप्नुहोला अथवा सम्झिनुहोला। र अर्को 9 नम्बरमा छ नेपाल मेटल कम्पनी लिमिटेड। यो 2033 साल असार 5 गते स्थापना भएको हो कम्पनी ऐन अन्तर्गत। यसको विषयगत मन्त्रालय उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय हुने गर्दछ भने यसमा सञ्चालक समितिहरू 7 जना हुने गर्दछन् र हाल नेपाल मेटल कम्पनी लिमिटेड सञ्चालनमा नरहेको भनिएको छ। र सञ्चालनमा नरहेको संस्थान पनि हामीले अहिलेसम्म दुईटा हेरिसक्यौँ, एउटा नेपाल ओरिएन्ट म्याग्नासाइट प्राली र नेपाल मेटल कम्पनी लिमिटेड। यो दुईटा सञ्चालनमा नरहेको अथवा सञ्चालनमा नआएका संस्थानहरू। र अर्को 10 नम्बरमा छ जुन चाहिँ यो कम्पनी औद्योगिक क्षेत्रभित्रको एउटा दशौँ अथवा अन्तिम संस्थान हो, धौवाडी फलाम कम्पनी लिमिटेड। र यसलाई चाहिँ तपाईँहरूले विशेष महत्त्वको साथ हेर्नुहोला, किनभने यो 2076 6 महिना 9 गते स्थापना भएको र यो हालसालै नयाँ संस्थान रहेको छ यो धौवाडी फलाम कम्पनी लिमिटेड। र यो 2076 6 महिना 9 गते स्थापना भएको, यो कम्पनी ऐन अन्तर्गत स्थापना भएको। यसको विषयगत मन्त्रालय उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय हुने गर्दछ भने यसमा सञ्चालक समितिहरू 7 जना हुने गर्दछन्। र यतापट्टि तपाईँहरूले हेर्न सक्नुहुन्छ आर्थिक वर्ष 2076-77 स्थापना भएको हो र यसको स्थापना मिति भने 2076 6 महिना 9 गते हो धौवाडी फलाम कम्पनी लिमिटेड। र हामीले 10वटा औद्योगिक क्षेत्रभित्र पर्ने संस्थानहरू हेऱ्यौँ। अब हामी जनउपयोगी क्षेत्रभित्र पर्ने संस्थानहरू हेरौँ। जनउपयोगी क्षेत्रभित्र पर्ने संस्थानहरू जम्मा जम्मी 5वटा रहेका छन्। सुरुमा छ नेपाल खानेपानी सस्थान। नेपाल खानेपानी संस्थानको स्थापना 2046 साल 11 महिना 15 गते भएको हो र यो कुन ऐन अन्तर्गत स्थापना भयो भन्दा नेपाल खानेपानी सस्थान ऐन अन्तर्गत स्थापना भएको हो। यसको विषयगत मन्त्रालय खानेपानी मन्त्रालय हुने गर्दछ भने यसमा सञ्चालक समितिहरू 15 जना हुने गर्दछन् नेपाल खानेपानी संस्थानमा। र अर्को जनउपयोगी क्षेत्रभित्र पर्ने संस्थान छ नेपाल विद्युत प्राधिकरण। र नेपाल विद्युत प्राधिकरण खानेपानी संस्थानमा, वायुसेवा निगम लगायतका संस्थानहरूमा वर्षैपछि कर्मचारी आवश्यकता सम्बन्धी भ्याकेन्सी खुल्ने गर्दछ र त्यसको लागि पनि यो निकै नै महत्त्वपूर्ण हुन सक्दछ। विद्युत प्राधिकरणको स्थापना 2042 साल भदौ 1 गते भएको हो र यसको स्थापना भएको ऐन नेपाल विद्युत प्राधिकरण ऐन अन्तर्गत स्थापना भएको हो र यसको विषयगत मन्त्रालय ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय हुने गर्दछ भने यसमा सञ्चालक समितिहरू 8 जना हुने गर्दछन्। र अर्को जनउपयोगी क्षेत्रभित्र पर्ने संस्थान रहेको छ नेपाल दूरसञ्चार कम्पनी लिमिटेड। 2060 साल 10 महिना 22 गते स्थापना भएको हो र यो कम्पनी ऐन अन्तर्गत स्थापना भएको हो भने यसको विषयगत मन्त्रालय सञ्चार तथा सूचना प्रविधि मन्त्रालय हुने गर्दछ र यसमा सञ्चालक समिति 7 जना हुने गर्दछन्। र यतापट्टि तपाईँहरूले कैफियतमा हेर्न सक्नुहुन्छ मिति 2032 असार 1 गते नेपाल दूरसञ्चार संस्थानको नाममा स्थापना भएको भनिएको छ र यो 32 सालमा यसको नाम नेपाल दूरसञ्चार सस्थान रहेको थियो भने 2060 10 महिना 22 गतेदेखि नेपाल दूरसञ्चार कम्पनी लिमिटेडको नाममा यसलाई स्थापना गरियो। र अर्को छ विद्युत उत्पादन कम्पनी लिमिटेड, जसको स्थापना 2073 साल भदौ 8 गते भएको कम्पनी ऐन अन्तर्गत र यसको सम्बन्धित मन्त्रालय ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय हुने गर्दछ। सञ्चालक समितिहरू 7 जना हुने गर्दछन्। र अर्को छ राष्ट्रिय प्रसारण ग्रिड कम्पनी, 2072 असार 27 गते स्थापना भएको हो कम्पनी ऐन अन्तर्गत र यसको विषयगत मन्त्रालय ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय र यसको सञ्चालक समिति सङ्ख्या 7 जना हुने गर्दछ। र हामीले अहिले हेऱ्यौँ जनउपयोगी क्षेत्रभित्र पर्ने 5वटा संस्थानहरूको विवरण हेऱ्यौँ। र त्यसै गरी अब हामी अर्को क्षेत्रतिर लागौँ। अर्को क्षेत्र छ व्यापारिक क्षेत्र र व्यापारिक क्षेत्रभित्र पर्ने संस्थानहरू पनि अब हामी हेरौँ। सुरुमा छ कृषि सामग्री कम्पनी लिमिटेड र यसको स्थापना 2059 2 महिना 21 गते भएको कम्पनी ऐन अन्तर्गत र यसको विषयगत मन्त्रालय कृषि तथा पशुपन्छी विकास मन्त्रालय हो र सञ्चालक समिति 5 जना हुने गर्दछन्। र यतापट्टि तपाईँहरूले कैफियतमा हेर्न सक्नुहुन्छ कृषि सामग्री कम्पनी लिमिटेड र राष्ट्रिय बिउ बिजन कम्पनी लिमिटेड गाभी नयाँ कम्पनीको रूपमा 2076 श्रावण 17 गतेदेखि सञ्चालन भएको भनिएको छ। र यो तपाईँहरूले यो निकै नै महत्त्वपूर्ण हुन सक्दछ, यसलाई पनि टिप्नुहोला। कृषि सामग्री कम्पनी लिमिटेड र राष्ट्रिय बिउ बिजन कम्पनी लिमिटेड गाभेर नयाँ कम्पनीको रूपमा कृषि सामग्री कम्पनी लिमिटेड नाम राखेर 2076 श्रावण 17 गतेदेखि सञ्चालन भएको भनिएको छ। र 2076मा स्थापना अथवा सञ्चालन भएको दुईटा संस्थानहरू हामीले भेटिसक्यौँ। तपाईँहरूलाई म फेरि एकचोटि देखाउन चाहन्छु। माथि ऐना हामीले हेरेका थियौँ, यो 10 नम्बर बुदाको धौवाडी फलाम कम्पनी लिमिटेड पनि 2076 सालमा स्थापना भएको हो। र त्यसै गरी हाल हामीले हेरिरहेको कृषि सामग्री कम्पनी लिमिटेड पनि 2076 श्रावण 17 गतेदेखि सञ्चालन भएको हो। र अर्को छ व्यापारिक क्षेत्रभित्र पर्ने संस्थान राष्ट्रिय बिउ बिजन कम्पनी लिमिटेड। राष्ट्रिय बिउ बिजन कम्पनी लिमिटेडको स्थापना 2059 1 महिना 25 गते भएको हो कम्पनी ऐन अन्तर्गत। र यसको विषयगत मन्त्रालय कृषि तथा पशुपन्छी विकास मन्त्रालय हो। सञ्चालक समितिमा 5 जना सदस्य हुने गर्दछन्। र यतापट्टि मिति 2076 श्रावण 17 गतेदेखि अस्तित्वमा नरहेको भनिएको छ। यो अस्तित्वमा नरहेको कारण भने यसलाई राष्ट्रिय बिउ बिजन कम्पनी लिमिटेड र कृषि सामग्री कम्पनी लिमिटेड गाभिएको थियो। यहाँ माथि तपाईँहरूले हेर्न सक्नुहुन्छ 16 नम्बरमा। र त्यसै गरी अब हामी 18 नम्बरमा जाउँ। 18मा छ नेपाल आयल निगम लिमिटेड। नेपाल आयल निगम लिमिटेडले पनि ठुलो सङ्ख्यामा भ्याकेन्सीहरू बेला बेलामा खोलाइरहेको हुन्छ। र आयल निगम लिमिटेडको स्थापना 2027 साल 9 महिना 26 गते भएको हो कम्पनी ऐन अन्तर्गत। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय यसको विषयगत मन्त्रालय हुने गर्दछ भने सञ्चालक समितिमा 8 जना हुने गर्दछन्। र 19 नम्बरमा छ नेपाल वन निगम लिमिटेड। र यहाँ अर्को पनि भेट्यो 2076 सालमा स्थापना भएको। र वन निगम लिमिटेड 2076 जेठ 23 गते स्थापना अथवा गठन भएको हो। यो कम्पनी ऐन अन्तर्गत स्थापना भएको हो। र यसको विषयगत मन्त्रालय वन तथा वातावरण मन्त्रालय रहेको छ। र 5 जना सदस्य हुने गर्दछन् सञ्चालक समितिमा। यतापट्टि तपाईँहरूले हेर्न सक्नुहुन्छ the timber corporation of Nepal र नेपाल वन पैदावार विकास समिति गाभी बनेको। तपाईँहरूलाई परीक्षामा नेपाल वन निगम लिमिटेड कुन कुन संस्थानहरू गाभेर बनिएको भनेर प्रश्न आयो भने the timber corporation of Nepal र नेपाल वन पैदावार विकास समिति यो दुईटा संस्थान गाभेर के बनाइएछ भन्दा नेपाल वन निगम लिमिटेड। र कहिले भन्दा 2076 जेठ 23 गते यो बनाइयो। यसलाई तपाईँहरूले अलि यो मुख्य मुख्य कुराहरूलाई अलिक बढी फोकस गरेर हेर्नुहोला, पढ्नुहोला। र अर्को छ खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड पनि यतापट्टि कैफियतमा हेर्नुहोला। नेपाल खाद्य संस्थान र नेसनल ट्रेडिङ कम्पनी लिमिटेड एक आपसमा गाभी कायम भएको। नेपाल खाद्य संस्थान जुन पहिला नेपाल खाद्य संस्थान थियो त्यो र अर्को नेसनल ट्रेडिङ कम्पनी लिमिटेड यो दुईटा संस्थानहरू गाभेर के बनाइयो भन्दा खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड। र यसको गठन कहिले गरियो भन्दा 2076 साल जेठ 10 गते। कुन ऐन अन्तर्गत भन्दा कम्पनी ऐन अन्तर्गत यसको गठन गरियो। र खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडको विषयगत मन्त्रालय भन्नुपर्दा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय हुने गर्दछ। सञ्चालक समितिमा 6 जना सदस्यहरू हुने गर्दछन् र यो पनि 2076मा गठन भएको संस्थान हो। यसलाई पनि तपाईँहरूले विशेष महत्त्वका साथ हेर्नुहोला। र अर्को छ वित्तीय क्षेत्र। जम्मा जम्मी 6वटा क्षेत्रहरू थिए र अर्को क्षेत्रमा हामी पुग्यौँ जुन वित्तीय क्षेत्र रहेको छ। वित्तीय क्षेत्र भन्नाले पक्कै पनि वित्तसँग सम्बन्धित कुराहरू नै यहाँ आउने गर्दछ, तीसँग सम्बन्धित संस्थानहरू। वित्तीय क्षेत्रभित्र 21 नम्बरमा छ पर्ने संस्थान कृषि विकास बैङ्क लिमिटेड। कृषि विकास बैङ्क लिमिटेडको स्थापना 2024 साल 10 महिना 7 गते भएको हो कम्पनी ऐन अन्तर्गत र यसको विषयगत मन्त्रालय अर्थ मन्त्रालय रहेको छ। वित्तीय क्षेत्र भन्ने बित्तिकै प्रायःजसो अर्थ मन्त्रालय भनेर सम्झिनुहोला। र कुनै कुनै यो 28 नम्बरको जलविद्युत लगानी तथा विकास कम्पनी लिमिटेड यो ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय अन्तर्गत रहेको छ र यो बाहेक अन्य सबै अर्थ मन्त्रालय अन्तर्गत रहेको छ वित्तीय क्षेत्रका संस्थानहरू। अर्को छ राष्ट्रिय बीमा संस्थान। राष्ट्रिय बीमा संस्थानको स्थापना 2024 साल 9 महिना 1 गते भएको हो। यो राष्ट्रिय बीमा संस्थान ऐन अन्तर्गत स्थापना भएको हो र यसको विषयगत मन्त्रालय अर्थ मन्त्रालय, सञ्चालक समितिमा 6 जना। 30 नम्बरमा छ राष्ट्रिय बीमा कम्पनी लिमिटेड। माथिको बीमा संस्थान भयो र तलको राष्ट्रिय बीमा कम्पनी लिमिटेड, जसको स्थापना 2071 जेठ 21 गते भएको हो, कम्पनी ऐन अन्तर्गत। यसमा सञ्चालक समिति 8 जना हुने गर्दछन् र यसको विषयगत मन्त्रालय अर्थ मन्त्रालय। अर्को 24 नम्बरमा छ राष्ट्रिय वाणिज्य बैङ्क लिमिटेड र यो राष्ट्रिय वाणिज्य बैङ्क लिमिटेड, कृषि विकास बैङ्क, नेपाल राष्ट्र बैङ्क, त्यसैगरी नेपाल बैङ्क लिमिटेड लगायत राष्ट्रिय बीमा संस्थानहरूमा पनि वर्षैपछि ठुलो सङ्ख्यामा कर्मचारी आवश्यकता सम्बन्धी भ्याकेन्सी आउने गर्दछ। र राष्ट्रिय वाणिज्य बैङ्क लिमिटेडको स्थापना 2022 साल 10 महिना 10 गते भएको हो, कम्पनी ऐन अन्तर्गत र यो अर्थ मन्त्रालय यसको मातहत मन्त्रालय हुने गर्दछ र यसमा 7 जना सञ्चालक समिति हुने गर्दछन्। त्यसरी अर्को छ 25 नम्बरमा निक्षेप तथा कर्जा सुरक्षण कोष, 2031 साल 4 महिना 6 गते स्थापना भएको हो, कम्पनी ऐन अन्तर्गत। विषयगत मन्त्रालय भन्नुपर्दा अर्थ मन्त्रालय र सञ्चालक समितिमा 7 जना। 26 नम्बरमा छ नेपाल स्टक एक्सचेन्ज लिमिटेड, 2050 साल जेठ 11 गते स्थापना भएको हो, कम्पनी ऐन अन्तर्गत। विषयगत मन्त्रालय अर्थ मन्त्रालय र सञ्चालक समितिमा 7 जना। 27 नम्बरमा छ नागरिक लगानी कोष। नागरिक लगानी कोषको स्थापना 2048 साल 10 महिना 1 गते भएको हो र यो कुन ऐन अन्तर्गत भन्दा नागरिक लगानी कोष ऐन अन्तर्गत यो स्थापना भएको संस्थान। यो अर्थ मन्त्रालय यसको नागरिक लगानी कोषको विषयगत मन्त्रालय हो भने सञ्चालक समितिमा 9 जना हुने गर्दछन्। 28 नम्बरमा छ जलविद्युत लगानी तथा विकास कम्पनी, स्थापना 2068 साल 3 महिना 27 गते कम्पनी ऐन अन्तर्गत र यसको विषयगत मन्त्रालय ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय, सञ्चालक समितिमा 7 जना। 29 नम्बरमा छ नेपाल बैङ्क लिमिटेड। यो नेपालको सबैभन्दा पुरानो बैङ्क हो, नेपालको सबैभन्दा पहिलो स्थापना भएको बैङ्क। नेपाल बैङ्क लिमिटेडको स्थापना 1994 कार्तिक 30 गते भएको हो। 1994 साल कार्तिक 30 गते। यो विभिन्न एमसिक्यू सामान्य ज्ञान प्रश्नहरूमा पनि यो क्वेसन आउने गर्दछ र यो कम्पनी ऐन अन्तर्गत स्थापना भएको यसको विषयगत मन्त्रालय अर्थ मन्त्रालय हुने गर्दछ र सञ्चालक समितिमा 6 जना हुने गर्दछन् नेपाल बैङ्क लिमिटेडको। र वित्तीय क्षेत्रपछि अब हामी हेरौँ सामाजिक क्षेत्रतर्फ। सामाजिक क्षेत्रका संस्थानहरूको विवरण हामी हेरौँ। सुरुमा छ 30 नम्बरमा सांस्कृतिक संस्थान। सांस्कृतिक संस्थानको स्थापना 2029 साल असार 5 गते र यो सञ्चार संस्थान ऐन अन्तर्गत स्थापना भएको हो भने यसको विषयगत मन्त्रालय संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय, सञ्चालक समितिमा 5 जना। 31 नम्बरमा छ सामाजिक क्षेत्रभित्र पर्ने संस्थान गोरखापत्र संस्थान। गोरखापत्र संस्थानको स्थापना 2019 साल चैत 30 गते कुन ऐन अन्तर्गत भन्दा गोरखापत्र संस्थान ऐन अन्तर्गत र यसको विषयगत मन्त्रालय सञ्चार तथा सूचना प्रविधि मन्त्रालय, सञ्चालक समितिमा 6 जना। 32औं नम्बरमा छ जनक शिक्षा सामग्री कम्पनी लिमिटेड, स्थापना 2035 साल 6 महिना 8 गते कम्पनी ऐन अन्तर्गत र यसको विषयगत मन्त्रालय शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, सञ्चालक समितिमा 5 जना। अर्को रहेको छ नेपाल टेलिभिजन। नेपाल टेलिभिजनको स्थापना 2042 साल 10 महिना 17 गते कुन ऐन अन्तर्गत भन्दा सञ्चार संस्थान ऐन, यसको विषयगत मन्त्रालय सञ्चार तथा सूचना प्रविधि मन्त्रालय र नेपाल टेलिभिजनको सञ्चालक समितिमा 5 जना हुने गर्दछन्। 34औं नम्बरमा छ राष्ट्रिय आवास कम्पनी लिमिटेड, स्थापना 2046 साल 11 महिना 9 गते कम्पनी ऐन अन्तर्गत र यो राष्ट्रिय आवास कम्पनी लिमिटेडको विषयगत मन्त्रालय सहरी विकास मन्त्रालय रहेको छ। सञ्चालक समितिमा 7 जना सदस्य हुने गर्दछन्। र अब हामी हेरौँ सेवा क्षेत्रका संस्थानहरू को सम्पूर्ण विवरणहरू हामी हेरौँ। सेवा क्षेत्रको संस्थानहरू सुरुमा छ 35 नम्बरमा औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेड र यसको काम भनेको औद्योगिक क्षेत्रहरू भित्रका उद्योगहरू व्यवस्थापन गर्ने हो। औद्योगिक क्षेत्र व्यवस्थापन कम्पनी लिमिटेडको स्थापना 2045 साल 4 महिना 1 गते कम्पनी ऐन अन्तर्गत। विषयगत मन्त्रालय उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय।
सञ्चालक समितिमा 7 जना। 36औं नम्बरमा छ नेसनल कन्स्ट्रक्सन कम्पनी लिमिटेड, स्थापना 2018 साल 5 महिना 5 गते कम्पनी ऐन अन्तर्गत र यसको सम्बन्धित मन्त्रालय अथवा विषयगत मन्त्रालय भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय र यो नेसनल कन्स्ट्रक्सन कम्पनी लिमिटेड पनि हाल बन्द भएको छ, यो बन्द अवस्थामा रहेको छ, यतापट्टि कैफियतमा हेर्नुहोला। र अर्को 37औं नम्बरमा छ नेपाल पारावन तथा गोदाम व्यवस्थापन कम्पनी लिमिटेड, 2028 साल 4 महिना 30 गते कम्पनी ऐन अन्तर्गत स्थापना भएको हो र विषयगत मन्त्रालय उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय, सञ्चालक समितिमा 7 जना। 38औं नम्बरमा छ नेपाल इन्जिनियरिङ कन्सल्टेन्सी सेवा केन्द्र, जुन 2043 साल 9 महिना 11 गते स्थापना भएको हो कम्पनी ऐन अन्तर्गत र यो पनि हाल बन्द भएको छ। यो नेपाल इन्जिनियरिङ कन्सल्टेन्सी सेवा केन्द्र हाल बन्द भएको छ र यसको विषयगत मन्त्रालय भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय रहेको थियो र हाल यो बन्द रहेको छ। 39औं नम्बरमा छ नेपाल वायुसेवा निगम र नेपाल वायुसेवा निगममा पनि एउटा निकै नै राम्रो जागिर हो यो। वर्षै पछि यसमा पनि कर्मचारी आवश्यकता सम्बन्धी भ्याकेन्सी खुल्ने गर्दछ नेपाल वायुसेवा निगममा। र वायुसेवा निगमको स्थापना 2016 साल 9 महिना 16 गते भएको हो। यो नेपाल वायुसेवा निगम ऐन अन्तर्गत स्थापना भएको हो भने यसको विषयगत मन्त्रालय संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय रहेको छ भने सञ्चालक समितिमा 7 जना हुने गर्दछन्। 40औं नम्बरमा छ राष्ट्रिय उत्पादकत्व तथा आर्थिक विकास केन्द्र लिमिटेड, 2045 साल 2 महिना 2 गते कम्पनी ऐन अन्तर्गत स्थापना भएको हो भने यसको विषयगत मन्त्रालय उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय हुने गर्दछ। सञ्चालक समितिमा 5 जना। 41औं नम्बरमा छ नेपाल नागरिक उड्डयन प्राधिकरण। नेपाल नागरिक उड्डयन प्राधिकरण ऐन अन्तर्गत 2055 साल 9 महिना 16 गते स्थापना भएको हो र यसमा सञ्चालक समिति 8 जना हुने गर्दछन् भने यसको विषयगत मन्त्रालय संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय हुने गर्दछ। 42औं नम्बरमा छ नेपाल पूर्वाधार निर्माण कम्पनी लिमिटेड र यसको स्थापना कम्पनी ऐन अन्तर्गत 2076 साल असार 25 गते भएको हो र यो पनि 2076मा स्थापना भएको संस्थान हो नेपाल पूर्वाधार निर्माण कम्पनी लिमिटेड। र यो भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय यसको विषयगत मन्त्रालय रहेको छ भने सञ्चालक समितिमा 7 जना हुने गर्दछन्। र यतापट्टि कैफियतमा हेर्नुहोला, आर्थिक वर्ष 2076-77 देखि सञ्चालनमा आएको भनिएको छ र सञ्चालन अथवा गठन भएको 2076 असार 25 गते यो गठन भएको हो। 43औं नम्बरमा छ संस्थान साझा यातायात। साझा यातायात सहकारी ऐन अन्तर्गत 2018 साल वैशाख 1 गते गठन भएको हो र यसको विषयगत मन्त्रालय भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय हुने गर्दछ भने सञ्चालक समितिमा 9 जना हुने गर्दछन्। र हालसम्म नेपालमा अस्तित्वमा रहेका 44औं संस्थानहरूमध्ये 44औं संस्थान रहेको छ Nepal railway company limited. Nepal railway company limited company ऐन अन्तर्गत 2061 साल जेठ 18 गते स्थापना भएको हो र यसको विषयगत मन्त्रालय भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय हुने गर्दछ। सञ्चालक समितिमा 7 जना। नेपालमा हाल अस्तित्वमा रहेका 44वटै सार्वजनिक संस्थानहरूको सम्पूर्ण विवरणहरू मैले आधिकारिक स्रोतबाट यो नेपाल सरकारको अर्थ मन्त्रालयले प्रकाशन गरेको सार्वजनिक संस्थानको वार्षिक स्थिति समीक्षा नामक प्रतिवेदनबाट तपाईहरूलाई जानकारी गराएँ। र यस युट्युब च्यानलमा नयाँ साथीहरू हुनुहुन्छ भने कृपया सब्सक्राइब गरेर सँगै रहेको नोटिफिकेसन बेललाई अन गर्नुहोला र केही सल्लाह सुझाव प्रतिक्रिया भए कृपया कमेन्ट गर्न नबिर्सनुहोला। हस्त धन्यवाद, नमस्कार।